टमाटर हाम्रो भान्साको साथी, नभई नहुने, सबैलाई बिहानै बेलुकै टमाटर चाहिन्छ क्या। अनि यसलाई रोप्न पनि त्यस्तो गाह्रो हुँदैन। ए सानसानो भाँडामा रोपेको छु मैले त। अनि यसलाई त्यति धेरै स्याहार सम्भार गरिराख्नु पनि पर्दैन। आफ्नो खाली भाँडा अनि त्यस पछाडि खाली जग्गा छ भने जेमा पनि रोप्न सकिन्छ। जग्गा छैन भने पनि यसरी भाँडोहरूमा रोप्न सकिन्छ टमाटरलाई। अनि कति मजाले फलेको छ भने नि मेरो टमाटरहरू चाहिँ अगुवा पछुवा खालको छ क्या। अनि त्यही भएर सधैँ एउटा एउटा चाहिँ पाकिरहन्छ नि त कति न कति बेला। अनि कस्तो मनपर्छ भने नि, हेर्नु नि कति राम्रो पाकेको छ कि। अनि यसरी यो टमाटरलाई चाहिँ हामीले जुनसुकै ठाउँमा पनि सेफ गरेर रोप्ने। अनि त्यस पछाडि हल्का फुल्का स्याहार सम्भार गर्दा पनि यसले हामीलाई उत्पादन दिइहाल्छ, हामीलाई खानालाई भइहाल्छ। बजारमा भएको टमाटरहरूमा एकदमै धेरै विषादी हुन्छ, त्यही भएर म चाहिँ प्राय किन्दिनँ टमाटर चाहिँ, यसरी नै लाउँछु। त्यो अगुवा भयो, यो अलिकति पछुवा, अनि योभन्दा अलिकति अगाडिको, अनि त्योभन्दा अलिकति अगाडिको अझै छ, फुल्दैछ। अनि त्यस पछाडि त्यो सबैभन्दा अगाडिको चाहिँ अलिकति यो माथिको यो टिपेर पनि अब सिद्धिन आँटेको। यसरी लाउनुपर्छ क्या। सानो ठाउँमा पनि हुन्छ, सानो गमलामा पनि हुन्छ, भाँडामा पनि हुन्छ, हामीले फालिएको भाँडामा पनि रोप्न सकिन्छ कि टमाटरलाई चाहिँ आफूलाई खानको लागि के। अनि यो मसिनो टमाटरहरू चाहिँ आफै उम्रिन्छ, यसलाई चाहिँ स्याहार सम्भार चाहिँ गरेर राख्नुपर्छ, यसलाई रोपिराख्न पनि पर्दैन। तर धेरै उत्पादन दिन्छ है यसले पनि, साह्रै राम्रो काम गर्छ, मलाई मनपर्छ।